नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई आज हुँदैछ। यसअघि गत शुक्रबार न्यायाधीशद्वय मीरा खड्का र अनिल कुमार सिन्हाको इजलासले समय अभावको कारण देखाउँदै दायर रिटलाई हेर्दा हेर्दैमै राखेको थियो। सुनवाई पटक पटक सरेपछि भरतपुर महानगरपालिकाको मतगणना अन्यलमा परेको छ। गत वैशाख 31 गते भएको निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको हो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि वडा नम्बर 19का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। पाल्पाको तानसेन झडेवा सड़क खण्डमा पर्ने तिनौ खोलाको बाढीले जीप बगाउँदा 4 जना बेपत्ता भएका छन्। मदन पोखरा र कर्सेनी जोड्ने तिनौ खोलाको कलभर्टबाट गुडिरहेको जीपलाई बाढीको बहावले बगाएको हो। जिल्ला वन कार्यालयका चालक तिलवेर गाहा, उनकी श्रीमती माया गाहा, तानसेन भुसाल डाँडाकी उषा श्रेष्ठ र बगनासकाली 2 नायरका पदम बहादुर कुँवर मगर बेपत्ता भएको प्रहरीले जनाएको छ। तिनौ खोला वरपर अहिले प्रहरी, सशस्त्र नेपाली सेना र स्थानीयले खोजी कार्य जारी राखेका छन्। व्यवस्थापिका संसद बैठकमा विनियोजन विधेयक 2074 अन्तर्गत मन्त्रालयगत एजेन्डामाथि उठेका प्रश्नको विभागीय मन्त्रीले आज पनि जवाफ दिँदैछन्। बिहान 11 बजे बस्ने बैठकमा गत असार 19 गतेदेखि सुरु भएको छलफलका क्रममा उठेका प्रश्नको विभागीय मन्त्रीले जवाफ दिने संसद सचिवालयले जनाएको छ। संसद सचिवालयले जवाफ दिन 2 दिनको समय उपलब्ध गराएकोमा आज दोस्रो दिन बाँकी मन्त्रालयको विनियोजित बजेटमाथि सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने बताइएको छ। हिजो पहिलो दिन गृह, अर्थ, शिक्षा, शहरी विकास, श्रम तथा रोजगार, कानून, न्याय तथा संसदीय मामिला र परराष्ट्र गरी 7वटा मन्त्रालयका मन्त्रीले मन्त्रालयगत एजेन्डामा उठेका प्रश्नको जवाफ दिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय मध्ये सुनसरीको धरान उपमहानगरपालिका बाहेक अन्य सबै स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भएको छ। धरान उपमहानगरको मत परिणाम आउने भने अझै केही समय लाग्ने बताइएको छ। मतगणनाका क्रममा दलहरूबीच भएको विवादका कारण त्यहाँको मतगणना केही दिन अवरुद्ध भएपछि परिणाम सार्वजनिक हुन ढिलाइ भएको हो। धरानमा अझै 20,000 मतगणना हुन बाँकी छ। हालसम्मको परिणाम अनुसार धरानमा एमालेका उम्मेद्वारले आफ्नो अग्रता कायमै राखेका छन्। यसैबीच दोस्रो चरणमा निर्वाचन भएका प्रदेश नम्बर 1, 5 र 7 मा एमाले पहिलो, कंग्रेस दोस्रो र माओवादी केन्द्रले तेस्रो स्थान हासिल गरेका छन्। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 617 स्थानीय तहमध्ये चितवनको भरतपुर र सुनसरीको धरान उपमहानगरपालिकाको परिणाम आउन बाँकी छ। सार्वजनिक 615 स्थानीय तहमध्ये एमाले 275, कंग्रेसले 226 र माओवादी केन्द्रले 84 स्थानीय तहमा जित हात पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा जित हात पार्दा बाँकी 25 स्थानीय तहमा अन्य उम्मेद्वारले जित हात पारेका छन्। सोलुखुम्बुको सदरमुकाम स्थित फाप्लु विमानस्थलमा विगत 13 दिनदेखि उडान अवरुद्ध भएको छ। नियमित बाक्लो हुस्सु तथा नियमित पानी परिरहेको कारण विमानस्थलमा उडान हुन नसकिएको बताइएको छ। 2 साता अघि नेपाल एयरलाइन्सले एउटा उडान भरे यता विमानस्थलमा कुनै पनि उडान नभएको नेपाल एयरलाइन्स फाप्लुका निमित्त स्टेशन इन्चार्ज गणेश श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो समय विमानस्थल कालोपत्रे गरिएपछि धावन मार्ग हिलो हुने समस्या टरेको भए पनि मौसम खराबीका कारण उडान अवरुद्ध भएको हो। निर्वाचनमा मतदानका लागि जिल्ला पुगेका राजधानी फर्कनका लागि टिकटको अत्याधिक माग भए पनि उडान नै हुन नसक्दा यात्रु भने मारमा परेका छन्। उता जिल्लाकै लुक्ला विमानस्थलमा पनि उडान प्रभावित भइरहेको छ। सोलुखुम्बुमा 4वटा विमानस्थल भए पनि कागेल डाँडा र साङबोचे विमानस्थल लामो समयदेखि बन्द छ भने लुक्ला र फाप्लु विमानस्थल पनि आंशिक मात्र सञ्चालनमा छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।